दर्शक श्रोता, शुभ बिहानी, हार्दिक नमस्कार छ। आज म पोखरा महानगरपालिका 19 पुरुन्चौर स्थित यो पुरुन्चौर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाकै प्राङ्गणमा कार्यालयमै छु र हामीसँग आज तालबराई खबर तालबराई युट्युब च्यानलको पाहुना हुनुहुन्छ आदरणीय बुवा, एउटा समाजसेवी, पाको पुरानो मान्छे माधव पौडेलसँग म केही संवाद गर्न चाहन्छु। बुवा, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, अनि ठ्याक्कै आज संयोगले बुवा अहिले फेरि नवनिर्वाचित अध्यक्ष पुनः हुनुभएको छ। यो एउटा गरिमामय पुरुन्चौरको बृहत खानेपानी यो सरसफाई संस्थाको एउटा अध्यक्ष पनि हुनुहुन्छ। के छ, थोरै हजुरको आफ्नो परिचयबाट सुरु गरौँ न।
यो हाम्रो यस पुरुन्चौर खानेपानी पहिला 68 सालभन्दा अगाडि सार्वजनिक धाराबाट
हजुर
22-25 घरलाई एउटा खानेपानीको धाराको व्यवस्था गरिएको थियो।
हजुर
तर त्यसले दिन प्रतिदिनको जनसङ्ख्या वृद्धि को कारण र बसाइँ सराइको कारणले गर्दाखेरि त्यो पानीले थेग्न सकेन र हामीले यो पुरुन्चौर साबिक पुरुन्चौर गाविस वार्ड नम्बर 1 जलुकिनी भन्ने ठाउँबाट हामीले अर्को मूलको व्यवस्था गरेर अहिले हाम्रो 425 घरलाई एक घर एक धारा खानेपानीको व्यवस्था मिलाइएको छ। यसमा चाहिँ नि हाम्रो दुईटा रिजर्भर टङ्की छन्, 150 150 घनमिटरका,
हजुर
र त्यसबाट पानी सङ्कलन गर्ने र अनि त्यसपछि प्रत्येक घरलाई 7वटा लाइन, मूल लाइन र अनि त्यसपछि 9वटा शाखा लाइनबाट प्रत्येक घरलाई चाहिँ हामीले पानी दिने व्यवस्था गरेका छौँ। र यो खास पुरुन्चौरको डाँडा गाउँदेखि त लिएर यो बगरसम्मका सम्पूर्ण घरलाई चाहिँ हामीले पानीको व्यवस्था गरेका छौँ। र हाम्रो ठाउँ ठाउँमा मौका मौकामा हामीले च्याम्बर पनि बनाइएको छ र अनि त्यसपछि मर्मत कार्य, सफा गर्ने कार्य पनि हामीले गर्दै आएका छौँ। र अहिले 2 वर्ष अगाडि हामीले एउटा यो नेपाल सरकारको नियमअनुसार, नीति अनुसार शुद्ध सफा खानेपानी उपभोक्तालाई पुर्याउने उद्देश्यले हामीले फिल्टर बनाउनुको लागि पनि हामीले फिल्टर पोखरीको लागि हामीले पहल गरिराखेका छौँ र केही पूर्वाधार तयार भएको छ। र हाम्रो यो खानेपानी अफिस सञ्चालन नगरी नहुने भएको हुनाले हामीले एउटा घरलाई चाहिँ नि व्यक्तिको घरलाई भाडामा लिएर बसेका थियौँ। र हाम्रो चाहिँ नि गत साल अहिले करिब 2 वर्ष भयो हामीले भवन, आफ्नै भवन बनाउनुको निम्ति चाहिँ नि हामीले पहल गरेर अहिले यतिको सम्म बनाइएको छ। तर यो सम्पूर्ण पूर्वाधार मात्रै खडा भएको छ, तर चाहिँ नि यसलाई सम्पन्न गर्न सकिएको छैन। फिल्टरको लागि चाहिँ नि प्रदेश सरकारबाट चाहिँ नि केही रकम विनियोजन गरेको हुनाले हामीले पूर्वाधार खडा गरेका हौँ। र यो भवनको लागि नगरपालिका मेयर धनराज आचार्यबाट शिलान्यास गरी लगभग 2 वर्षमा 30 लाख रुपियाँ विनियोजन भएको थियो र यसले हामीले यतिको पूर्वाधार गरेका छौँ।
हजुर।
र यो बत्ती पानीको व्यवस्था र हामीले यो ठाउँअनुसार अलिकति संवेदनशील भएको हुनाले हामीले सिसी क्यामेरा समेत व्यवस्था गरेका छौँ। र प्रत्येक घर घरको मिटर रिडिङको लागि चाहिँ नि हाम्रो 2जना थायी कर्मचारी छन् र एकजना यसो डेली वेजर जस्तो राखेर पानी खोल्ने बन्द गर्ने काम चाहिँ गरिएको छ। र अहिले अधिकांश हाम्रो तेस्रो अधिवेशनबाट पनि हामी यो समितिलाई नै प्राथमिकता दिएर यही समितिलाई उपभोक्ताहरूले चाहिँ मनोनयन गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो अहिले तेस्रो अधिवेशनमा माननीय मन्त्री
फणेन्द्र देवकोटा,
फणेन्द्र देवकोटाबाट र अनि त्यसपछि डिभिजन कार्यालय स्याङ्जाका प्रमुख चाहिँ हरिप्रसाद रेग्मी न्यौपाने, हरिप्रसाद न्यौपाने र अनि त्यसपछि चाहिँ नि हाम्रो सङ्घीय खानेपानीका चाहिँ नि कुलप्रसाद पौडेल उहाँको आतिथ्यतामा सम्पन्न भएको थियो।
रेग्मी, हरिप्रसाद न्यौपाने। सङ्घीय खानेपानी पौडेलज्यू।
र अब हामीले सकेसम्म यी उपभोक्ताहरूलाई राम्रोसँग शुद्ध सफा खानेपानी पुर्याउने हाम्रो उद्देश्य छ। र अहिले चाहिँ नि हाम्रो भावी योजनामा त्यो फिल्टर पोखरी पुरा गर्ने र यो खानेपानी अफिसको भवनलाई चाहिँ नि पुरा गर्ने र दुई तिनवटा ठाउँमा लाइन मर्मत तथा लाइन बदल्नु पर्ने पनि भएको हुनाले, थप गर्नुपर्ने पनि भएको हुनाले हामीले त्यसमा लागि परेका छौँ। यसमा सम्पूर्ण जिम्मेवार क्षेत्रको ध्यान जाओस्। अब हाम्रो अरू चाहिँ खासै चाहिँ त्यस्तो नयाँ नौलै कुरो त केही छैन, तैपनि हामीले उपभोक्तालाई सन्तुष्ट बनाउन सकेका छौँ। यही हामीलाई गौरव यही छ।
हजुर, अब यो पुरुन्चौर खानेपानी तथा सरसफाई उपभोक्ता यो संस्थाको जुन एउटा परिचय, यसको आफ्नो मर्म र भावनाका विषयमा कुरा गरिरहँदाखेरि अब अहिले पुनः अध्यक्ष हुनुहुन्छ र नयाँ कार्यसमिति चयन भएको छ। यहाँहरूको सशक्त टिमले आफ्नो विभागीय जिम्माहरू र आफ्ना काम कर्तव्यहरू पनि गर्दै आउनुभएको छ होला। थोरै म अन्त्यमा के सोध्न चाहन्छु भने यो संस्थाको एउटा अध्यक्ष पनि हुनुहुन्छ हजुर। आज हजुरकै कार्यकक्षमा मैले यो भिडियो, यो संवाद छायाङ्कन गरिराखेको छु र अहिले कुल उपभोक्ता सङ्ख्या पुरुन्चौरमा कति छ र यो पानीको इतिहास, यसको सङ्घर्षको कथा त निकै लामो कहाली लाग्दो पनि छ। त्यो बेलादेखि मैले योभन्दा अगाडि पनि तालबरिया मिडियामा लेखिसकेको छु। थोरै भनिदिनुहोस् न, अब यो उपभोक्ताहरू कति हुनुहुन्छ र यो पानीलाई शुद्धभन्दा शुद्ध, व्यवस्थितभन्दा व्यवस्थित गर्न के केसम्म पहल गर्नुभयो तपाईँहरूले?
अब यसमा चाहिँ नि हाम्रो खास चाहिँ नि अहिले यो खानेपानीबाट लाभान्वित भएको जनसङ्ख्या चाहिँ नि त्यही 3200 जति छ। यसमा चाहिँ नि पहिला हामीले बर्खा टाइममा आकाशे पानीमा भर पर्नु पर्थ्यो र अनि त्यसपछि हिउँदे टाइममा त हामीले खोलाकै पानी चाहिँ नि हामीले खानु पर्थ्यो। खोला नली नाला खोजेरै चाहिँ नि खानुपर्ने अवस्था थियो, साह्रै विकराल अवस्था थियो। 2028 सालमा युनेस्को युनिसेफ शाखाबाट पण्डित लीलाधर पौडेल, दिलेराम पौडेल, बुद्धिसागर पौडेल लगायतका समाजसेवी व्यक्तित्वहरूले पहल गरेर 28 सालमा 16 धारा छपालथोकको पानी यसै पुरुन्चौर गाविस वार्ड नम्बर 1 छपालथोकको पानीबाट चाहिँ हामीले निर्वाह गर्दै आएका थियौँ। त्यसपछि पनि चाहिँ नि त्यो पानीले पर्याप्त भएन र अनि त्यसपछि 44-45 सालमा यसै पुरुन्चौर गाविस वार्ड नम्बर 4 टाकुरा भन्ने ठाउँको मूलबाट तिलक प्रसाद बास्तोलाको तत्कालीन गाविस प्रधान पञ्च भनौँ उहाँको पहलमा चाहिँ नि टाकुराको मूलबाट पानी लिएर आएर हामीले चाहिँ सार्वजनिक धाराबाट पानी खाँदै आएका थियौँ। तर चाहिँ नि 20-25 घरलाई एउटा धारो हुँदाखेरि र दिन प्रतिदिनको जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि चाहिँ नि र बसाइँ सराइको कारणले गर्दाखेरि पानीले साह्रै अभाव सिर्जना भयो। त्यसपछि हामीलाई साह्रै साह्रै जनताहरू पानीबाट यति दुःख पाए कि त्यसको सिमाना नै छैन। त्यसो भएको हुनाले चाहिँ नि हाम्रो फेरि चाहिँ 68-69मा चाहिँ भीमप्रसाद अधिकारी र म अनि त्यसपछि चाहिँ गएर हाम्रो त्यो समितिका दुई चार भाइहरू र अनि त्यहाँबाट त्यहाँ गएर बाबुराम आचार्य तथा हाल पोखरा 19 लामाचौर निवासी बाबुराम आचार्य तत्कालीन प्रधानमन्त्रीका सल्लाहकार सँग सम्पर्क गरेर उहाँबाट योजना पारेर यो जलुकिनी पुरुन्चौर भन्ने खानेपानीको व्यवस्था गरियो। त्यसमा चाहिँ सामान समेत, सम्पूर्ण सामान समेत 1 करोड 6 लाख रुपियाँ करिब चाहिँ त्यसमा चाहिँ विनियोजन भएको थियो। र यो चाहिँ खास चाहिँ साडीखोला पुरुन्चौर लामाचौरको बृहत खानेपानी योजना अन्तर्गतको स्किम नम्बर 3 गरी स्वीकृति भएर हामीले यो पानीलाई लिएर आएर अहिले चाहिँ हामीले पानी वितरण गरिरहेका छौँ। यसमा चाहिँ नि अब पहिलाको विकराल अवस्था हेर्दाखेरि त अहिले अब सबैलाई चाहिँ नि सन्तोष लागिरहेकै छ, अहिले राम्रो छ। हाम्रो अब मैले अघि नै भनिसकेँ, दुईवटा रिजर्भर ट्याङ्की छन्, दुईवटा मूलका दुईवटा रिजर्भर ट्याङ्की, र त्यसबाट लिएर आएर हामीले पानी यसरी वितरण गरेका छौँ। अधिकांश उपभोक्ताहरू सन्तुष्ट छन्। 3200, करिब 3200 जनसङ्ख्यालाई 425 घर सङ्ख्या भएको यस क्षेत्रमा सबैलाई पानीबाट चाहिँ अहिले हाललाई मात्रै होइन, यसलाई संरक्षण राम्रोसँग पुग्न सक्यो भनेदेखि 15-20 वर्षलाई अन्य चाहिँ स्रोत खोज्नुपर्ने आवश्यकता पर्ने जस्तो हामीलाई लाग्दैन। हाम्रो अनुभव अनुसार 7 सेकेन्डमा 20देखि 25 लिटर पानी हाम्रो चाहिँ यहाँ चाहिँ झरिरहेको छ, दुईटा मूलको सङ्कलन गरेर। यही नै भन्न चाहन्छु। अहिलेसम्मको गतिविधिमा अहिलेसम्म सबै उपभोक्ताहरू सन्तुष्ट छन्।
हजुर, यो महत्त्वपूर्ण जानकारी गराउनुभयो र यो आम उपभोक्ताहरूलाई सर्वसुलभ मूल्यमा एउटा गुणस्तरीय स्वस्थ पानी पिउने जुन एउटा अभियान, जुन एउटा वातावरण मिलाउनु भएको छ, यहाँ लगायत यहाँको कार्यसमिति टिमलाई पनि अग्रिम हार्दिक बधाई पनि छ र आगामी दिनमा अझ थप व्यवस्थित र अरू थप परिष्कृत नयाँ प्रगतिका खबर फेरि हामी यसरी नै चाहिँ छायाङ्कन गर्नेछौँ, समाज पुनः गर्नेछौँ। आजको यो महत्त्वपूर्ण समयको लागि आदरणीय अध्यक्ष माधव पौडेल बुवालाई धेरै धेरै धन्यवाद छ।
अरू हाम्रो अब समितिका पदाधिकारीहरूको नाम बलि पनि चाहिँ प्रकाशित गर्नुपर्छ कि कस्तो छ अवस्था त्यसलाई?
त्यो होइन परेन, त्यो म यहाँ छुट्टै यो घुमाउँछु, क्यामेरा घुमाउँछु।
यता छ।
अनि
यो अहिले
दर्शकवृन्द, यो पुरुन्चौर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको यो अध्यक्षको कार्यकक्षमा हामी छौँ अहिले। यति बेला यो स्थापनादेखि अहिलेसम्मका अध्यक्षज्यूहरूको नामावली, उहाँहरूको कार्य अवधि र उहाँहरूले गरेको सेवाको स्थापनादेखि मिति सहितका चाहिँ पूर्व अध्यक्षहरूको फोटो यो राख्नुभएको छ र यो अफिस कार्यालय पनि व्यवस्थित देखिन्छ। यहाँनिर हरेक कुराहरू हेर्नलाई बुझ्नलाई कुनै असहज छैन। र यो बिचमा हामीले यसै समितिका चाहिँ एउटा वर्तमान सचिव पनि आउनु भएको छ। छोटो कुराकानी उहाँको पनि मुखारविन्दबाट हामी सुन्नेछौँ र केही कुराहरू समितिका सचिवले पनि राख्नुहुनेछ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अनि थोरै अब आफ्नो परिचयबाटै अगाडि बढौँ।
म मेरो परिचय भन्दाखेरि मेरो नाम बुद्धिसागर पौडेल हो।
हजुर
अहिले विगत के अरे 4 वर्षदेखि म यो संस्थाको सचिवको रूपमा कार्यरत छु।
हजुर।
त्यसभन्दा अगाडि म चाहिँ नेपाल सरकारको निजामती सेवाको प्राविधिक कर्मचारी पनि थिएँ। त्यही अनुभवको नाताले तपाईँ यो समितिमा बसिदिनुपर्छ, तपाईँको सहयोग चाहिन्छ भन्ने समितिको जनताहरूको उपभोक्ताहरूको अनुरोध भयो। त्यस कारणले म यो समितिमा अहिले समावेश छु र कार्य अब आफूले सक्दो सहयोग जाने बुझेको आफ्नो पुराना अनुभवहरू समेत को जाने बुझेको प्रक्रियागत कामहरू म गर्दै गइरहेको छु।
यसमा म प्रवेश भएपछि विशेष गरी निकै फड्को मार्ने किसिमले यो विगत 4 वर्षदेखि 7 वर्ष बिचमा यो कल्पना नगरिएको चिज पनि तपाईँको किनभने के अरे जुन भिजनहरू हुन्छ नि, त्यो भिजनले प्रपोजलहरू यसरी गर्दै जाऊँ भनेर हाम्रो समितिको अध्यक्षज्यूसँगलाई सल्लाह राम्रोसँग आफूलाई आफ्ना अनुभवहरू सेयर गर्दै के अरे यो अवस्थामा आउनको लागि अब आफैले आफैलाई परिचय गर्दा, योगदानको कुरा गर्दा बाहिरबाट गर्दा ठिक हुन्छ।
हजुर हजुर।
हामी आफैले व्यक्तिगत रूपमा मैले यसो यसो गरेँ भन्दाखेरि अब भएको कुरा त गर्नै पर्ने हुन्छ। अनि अब यसको प्रपोजल यो सामुदायिक भवन चाहिन्छ भन्ने उद्देश्यले बजेटिङको कामको लागि निकै दौडधुप गरियो। त्यस अवस्थामा वास्तवमा यो भवन बन्नको निमित्त हाम्रो नेपाल सरकारको प्रदेशको अर्थमन्त्री रामजी बरालजी हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। उहाँको के अरे पिए हाम्रो यही गाउँको उपभोक्ता कृष्ण पौडेल भन्ने उपसचिव हुनुहुन्थ्यो। उहाँलाई हामीले यो के अरे सामुदायिक भवन एउटा निर्माण गर्नुपर्छ, यो जनजीवनसँग पहिला सास फेर्ने, दोस्रोमा चाहिँ पानीसँग सम्बन्धित छ मानव जीवनमा। त्यही कारणले यो चाहिँ के अरे एउटा सामुदायिक भवन बनाएर व्यवस्थित गर्न पर्छ भन्ने सोचबाट हामीले निवेदन हाल्यौँ अर्थ मन्त्रालयमा गएर सिधै। त्यहाँ उहाँ हुनुभएको कारणले र सकारात्मक सोच उहाँहरूले पनि गरिदिनु भयो र अनि बजेट के अरे व्यवस्थापन गरिदिनु भयो। पहिलोचोटि 15 लाखको बजेट व्यवस्थापन गरिदिनु भयो र हामीले यो भवनको जग बसाल्न सकेका हौँ। र त्यसपछि अर्को वर्ष यो संयुक्त साझेदारीबाट निर्माण भएको छ। यो उहाँ अघि दाई अध्यक्षज्यूले भन्नुभयो, यो पहिलो बजेट प्रदेशको थियो, दोस्रो सालको बजेट चाहिँ नगरपालिकाको थियो र तेस्रोमा अहिले बजेट छैन। हामीले यस्तै थप काम पनि हुन सकेको छैन र सहयोगको उनी गरिराखेकै छौँ, माग गरिराखेकै छौँ।
थप काम पनि हुन सकेको छैन।
अब वडाबाट खासै सहयोग हुन सकेको छैन।
ए ए ए
उहाँहरूले सिफारिस दिने काम गर्नुभयो, सबै कुरा त गर्नुभयो, खास बजेट चाहिँ उहाँहरूले वडाले दिएको छैन। अब यस साझेदारी कार्यक्रम अन्तर्गत यो यसरी चाहिँ निर्माण भइरहेको छ, यो भनेको ठुलो उपलब्धि हो।
हजुर।
यस्तै अब फिल्ट्रेसन ट्याङ्कीको विषयमा हामीले हाम्रो मूल ट्याङ्की भनेको बृहत लामाचौर पुरुन्चौर सार्दीखोला खानेपानी योजना अन्तर्गतको स्किम भएको हुनाले माथि के अरे खाँदरजुङमा यो बृहत खानेपानी अन्तर्गतको फिल्ट्रेसन ट्याङ्की निर्माण भइरहेको छ। हाम्रा खानेपानीका मुहानहरू 3वटा भए, एउटा टाकुराको मूल भयो अहिले हाललाई, एउटा सार्दी खोलाकै मुहान माथि सिरानकै भयो, एउटा चाहिँ जलकुनीको भयो।
हजुर। ए ए ए
त्यो जलकुनीको मूलको अब सिरानको चाहिँ सार्दी खोलाको फिल्ट्रेसन खाँदरजुङमा बन्यो। यहाँ तलपट्टि आएर हाम्रा दुईवटा स्किमहरू तल परे, टाकुरामा र जलकुनीमा।
हजुर।
त्यो पानी पनि यहाँ ल्याएर मिसाउन पर्ने भएपछि एउटा स्किमको चाहिँ मूलको चाहिँ पानी फिल्ट्रेसन हुने, अरू दुईवटा मूलको पानी फिल्ट्रेसन नहुने। त्यो कारणले हामीले यो फिल्ट्रेसन चाहिँ ट्याङ्की बनाएर हाम्रो एउटा स्किमबाट शुद्ध पानी आउने, अरू स्किमबाट खासै शुद्ध नहुने भएको कारणले यसलाई बनाउनै पर्छ भन्ने, शुद्ध गर्नको लागि यो तिनटै मूलको शुद्धिकरण गर्नुपर्छ भन्ने भिजन राखेर प्रपोजल बनाएर त्यो पनि सँगसँगै यही क्वार्टर सामुदायिक भवन बनाउने सँगसँगै त्यो प्रपोजल पनि लिएर गएर प्रदेश खानेपानी कार्यालयमा हामीले निवेदन चढायौँ। निवेदन चढाउँ कार्यालयले यो राम्रो विषय हो, यो उनीहरूको पनि अब नेपाल सरकारको पनि शुद्ध पानी खुवाउने चाहिँ कार्यक्रम अनुसार के अरे शुद्धिकरण प्रक्रियाको हरेक खानेपानीलाई चाहिँ गर्ने कार्यक्रम भएको हुनाले नेपाल सरकारको कार्यक्रम पनि भयो, हामीले पनि माग गरेर गयौँ र त्यसलाई सकारात्मक रूपमा कार्यालयले लिएर त्यहाँ पनि 15 लाख रुपियाँ हामीले बहुवर्षीय योजनामा टार्यौँ र पूर्वाधारहरू 3 वर्षको योजनाहरू पूर्वाधारमा काम भएको छ र पूर्वाधारहरू तयार भएको छ। बजेट कम भए पनि हाम्रो ठेकदार अलि राम्रो ठेकदारको समन्वयमा उसले 50 लाखको काम गरिदियो। अहिलेसम्म हामी त्यो पूर्वाधारको पैसा तिर्दैछौँ र अहिले अब फेरि अस्तिको के अरे यो साधारण सभा र अधिवेशनबाट के अरे मन्त्रीहरूलाई नै लिएर आएर यसलाई अलिकति बजेट चाहिँ बढी नै चाहिन्छ। यस्तो तरिकाले चाहिँ 20 वर्ष लाग्छ। शुद्धिकरण नेपाल सरकारको कार्यक्रम अनुसारको के अरे सफल हुन सक्दैन। त्यस कारणले यसलाई चाहिँ जति सक्दो बजेट चाहिँ 2-3 वर्षमा सम्पन्न हुने हिसाबले चाहिँ बजेट छुट्याइदिनु पऱ्यो भनेर ती कुराहरू राखिए। उहाँहरूले पनि सकारात्मक सोच गर्नुभएको छ र अब राजनीतिक दलका अगुवाहरू अबले नै हो के अरे यहाँ हामीले त म्यानेज मात्रै गरिदिने हो, संस्थागत रूपमा म्यानेज गरिदिएर व्यवस्थित गरिदिने काम हाम्रो, बजेट आएको सदुपयोग गरिदिने हाम्रो काम। बजेटिङको लागि व्यवस्थापन गर्नलाई त राजनीतिक अगुवाहरू नै चाहियो। त्यस कारणले मन्त्री चाहियो। अब माथिल्लो निकायबाट सहयोग भयो भने हामीले गर्न सकिने कुरा भयो। एउटा प्रपोजल चाहिँ सकारात्मक प्रपोजल गर्नु पनि ठुलो कुरा हो र हामी यहाँसम्म आइपुगेका छौँ। पब्लिकहरूले धेरै सहयोग गर्नुभएको छ, सहयोग त सबैतिरबाट भएको छ। त्यसलाई हामी व्यवस्थित गर्दै यो अवस्थामा आएको हो। निकै सङ्घर्ष गरेर यो अवस्थामा आएर अब हामीलाई के अरे सन्तोष पनि छ, उपभोक्ताहरू पनि धेरै सन्तुष्ट हुनुहुन्छ। त्यस कारणले हामीलाई दोहोऱ्याएर तेह्राएर तपाईँहरू नै बसिदिनुपर्छ भनेर समितिलाई नयाँ पुरानो समितिलाई नै अनुमोदन गरेर कार्यभार सुम्पिदिनु भएको छ। उहाँहरूको लागि हामी धेरै धेरै उहाँहरूसित हामी उपभोक्ताहरूसित आभारी छौँ। यही नै हो अब खास।
हजुर, समितिका सचिव पूर्व राष्ट्र सेवक कर्मचारी निजामती कर्मचारी पनि हुनुहुन्थ्यो बुद्धिसागर पौडेलज्यू, अहिले वर्तमान सचिव हुनुहुन्छ र एउटा पढेको मान्छे, अनुभवी मान्छे र एउटा सामाजिक क्षेत्रमा सक्रिय भएर आफ्नो एउटा जागिरे जीवनपछिको समयलाई एउटा समाजसेवामा लागेर एउटा आफ्नै गाउँको एउटा खानेपानी विकासका लागि, खानेपानी शुद्धिकरणका लागि, खानेपानी व्यवस्थापनका लागि लाग्नु भएको छ समितिमा। यहाँहरूले चालेका कदम, यहाँहरूले गरेका प्रयासहरू सफल हुन् र उन्नति प्रगतिको पथमा अगाडि बढुन्। यो समय समाजका लागि आदरणीय सचिव बुद्धि सागर पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
पोखरा 19 पुरुन्चौर खानेपानी उपभोक्ता सरसफाइ संस्थाको यो चाहिँ कर्मचारी कक्ष हो। यो पनि एउटा कम्प्युटराइज व्यवस्थित छ, सीसीटीभी पनि छ र एउटा सुरक्षाका हिसाबले मान्छेभन्दा अझै प्रविधि प्रभावकारी रहन्छ। यहाँ 24 घन्टा यहाँभित्रका क्रियाकलाप गतिविधिहरू हेर्नलाई छ। हाम्रा गाउँवासी मेरै चाहिँ नि आदरणीय दाजु भन्नुपर्छ, म पनि यही गाउँको उपभोक्ता छिमेकी हो, जयराम गौतम दाई यहाँ चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। दाई नमस्कार, हजुरलाई पनि स्वागत छ। हजुर, त्यसै गरी हाम्रो लक्ष्मण पौडेल दाई हुनुहुन्छ, उहाँ पनि अब आफ्नो सेवामा खटिनु भएको छ, कार्यालयमा आउनुहुन्छ, समयमा हुनुहुन्छ। अर्को दाई हुनुहुन्छ, सबै अब एउटा ढाका मोहन दाई
अधिकारी।
अधिकारी दाई हुनुहुन्छ, पुरानो पाको मान्छे उहाँ पनि। र यसै गरी यो व्यवस्थित छ यो कार्यालय मैले यहाँहरूलाई देखाइरहेको छु। र यो अघि नै भिडियोमा यो कुरा अध्यक्षज्यू सचिवज्यूले भनिसक्नु भएको छ। निकै ठुलो बजेट, निकै ठुलो सङ्घर्षपछि यो भवन निर्माण कार्य गरिएको छ। अझै धेरै कामहरू गर्न बाँकी नै छ। वडाले समन्वय गर्दा पनि वडाले खासै बजेट उपलब्ध गराउन नसकेको अहिलेसम्म र यो प्रदेश सङ्घीय सरकारबाटै चाहिँ केही प्रतिशत कामहरू सम्पन्न भएका भन्ने कुराहरू छन्। र यो कार्यक्रम हल हो, यो पुरुन्चौर खानेपानी तथा उपभोक्ता संस्थाको। यहाँ थुप्रै लगभग 150-200 जना उपभोक्ता गाउँवासीहरूको कार्यक्रम एकैचोटि छानामुनि गर्न सकिने व्यवस्थित छ। र यो संस्थाको अझ धेरै उन्नति, अझ धेरै प्रगति होस्। म आफू पनि यसै गाउँको एउटा उपभोक्ता भएको नाताले र विशेषतः यो गाउँवासी टोलवासी झन्डै 3200-3400 जना उपभोक्ताहरूको एउटा प्रत्यक्ष लाभान्वित भएको यो बृहत्तर खानेपानी योजना अझ धेरै चाहिँ सफल रहोस् र बाँकी काम छिट्टै सम्पन्न होस्, हाम्रो पनि शुभेच्छा शुभकामना छ। तालबराई खबरका लागि सुरेश सिकारु, पोखरा।